छोड, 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 कालापानी छोड। लिपुलेक हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिम्पियाधुरा हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेकपा मसाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा मसाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जिन्दाबाद,
लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो,
हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
भारतीय सेना कालापानी छोड,
छोड, छोड, कालापानी छोड।
भारतीय सेना कालापानी छोड,
छोड, छोड, कालापानी छोड।
भारतीय सेना नेपाल भूमि छोड।
जाली नक्सा सार्वजनिक गरेको छ। हामीले सबैभन्दा पहिले भारतले सार्वजनिक गरेको जाली नक्साप्रति घोर भर्त्सना गर्न चाहन्छौँ र भारतीय विस्तारवादलाई मुर्दाबाद भन्न चाहन्छौँ, भारतीय साम्राज्यवादलाई मुर्दाबाद भन्न चाहन्छौँ। भारतीय साम्राज्यवादले लगातार नेपाली भूमिमाथि अतिक्रमण गरिरहेको छ। त्यति मात्र होइन, भारतीय साम्राज्यवादले नेपालको आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा सम्पूर्ण रूपमा हस्तक्षेप गर्दै आइरहेको छ। अहिले भारतले सन् 1960को दशकदेखि नै कालापानी क्षेत्रमा भारतीय सेना जसरी तैनात गर्दै आइरहेको थियो, त्यसलाई औपचारिक रूपमा नक्सामा समेत सामेल गरेर उसले नेपालको भूमिलाई आफ्नो भूमिमा औपचारिक रूपमा गाम्ने जुन प्रयत्न गरिरहेको छ, यसलाई पराजित गर्नको लागि, भारतीय नक्सालाई पराजित गर्नको लागि, भारतीय नक्सालाई खारेज गर्नको लागि सम्पूर्ण नेपाली जनसमुदाय एकजुट हुनुपर्ने आवश्यकता छ। सम्पूर्ण राष्ट्रभक्त, देशभक्त नेपालीहरूलाई एकजुट हुनको लागि हामी हार्दिक आह्वान गर्न चाहन्छौँ।
हाम्रो राष्ट्रियतामाथि, जसले हाम्रो सार्वभौमिकतामाथि चुनौती दिने काम गर्यो, त्यो चुनौती दिने काम भारतीय साम्राज्यवादले गर्दै आइरहेको छ। त्यसका विरुद्धमा हामीले विगतदेखि लगातार रूपमा चाहिँ आवाज उठाउने गर्यौँ।
त्यसकारणले हामी वीर पुर्खाका सन्तान हौँ। भीमसिंह थापा, अमरसिंह थापा, वीरभद्र बलभद्र कुँवर जस्ताका हामी सन्तान हौँ। हामीले नेपालको अखण्डता कायम गर्न जरुरी छ। त्यसैले हामीले कालापानीबाट भारतीय सेनालाई लखेट्नुपर्छ र आफ्नो भूमिलाई चाहिँ कायम गर्नुपर्छ। जहाँ जहाँ हाम्रो भूमि गुमेको छ, जहाँ जहाँ हाम्रो सीमा अतिक्रमण भएको छ, त्यो अतिक्रमित भूमिलाई हामीले फिर्ता गर्नुपर्छ र नेपाल सरकारले तुरन्तै कूटनीतिक पहल चालेर परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्री स्तरीय चाहिँ छलफल गरेर यस विषयमा चाहिँ तुरन्तै निर्णय लिन जरुरी छ। होइन भने हामी नेपालीहरूको अस्तित्व नामेट हुनेछ। त्यसकारणले हामी सम्पूर्ण देशभक्त जनताहरू, राजनीतिक दलहरू, नागरिक समाजहरू, हामी सबै पत्रकारहरू, सुरक्षाकर्मीहरू, हामी सबै एकजुट हुन जरुरी छ। यदि नेपाल रह्यो भनेपछि मात्रै हामी नेपाली हुन सक्छौँ। यदि नेपाल रहेन भने हामी अर्काको चाहिँ पराधीन भएर, उपनिवेश भएर बाँच्नुपर्ने अवस्था हुन्छ। अर्काको चाहिँ पराधीन भएर पराधीन जीवन बिताउनु पर्ने अवस्था हुन्छ। हामी स्वतन्त्र स्वाभिमानी नेपालीको हैसियतले हामी बाँच्न सक्ने छैनौँ। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले निरन्तर राष्ट्रियताको मुद्दालाई